सो यस फेरि पनि यहाँलाई नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यहाँ ल ब्लगमा। सो आज चाहिँ बिहानको, अहिले चाहिँ भर्खरै बिहानको 6 बजेको छ अनि यति धेरै राम्री भएर यति एक्साइटेड भएर म कहाँ जाँदैछु त हजुरहरूलाई मैले एकछिनमा देखाउने छु। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला। अनि मेरो बेबी चाहिँ यता हेलो गरिदियो, हेलो खै हेलो गरेको नगर्ने, उसलाई चाहिँ लाज लाग्यो अरे। अनि सो उतादेखि दिदी पनि आउँदै हुनुहुन्छ। अनि हामी अहिले एकछिनमा म हजुरहरूलाई भन्ने नै छु, लास्टसम्म कुराउँदिनँ, अलिअलि पनि भिडियो हेर्दै गर्नुहोला। अनि यता चाहिँ सबैजना यहाँ
गाइस सबैजनालाई फुलपातीको धेरै धेरै शुभकामना।
मलाई आज चाहिँ फुलपातीको दिन पनि हो साथीहरू, एकदम राम्रो दिन पारेर हामी कता जाँदैछौँ त हजुरहरूले फुल भिडियो हेर्नु होला है त। एकछिनको लागि बाई। ए दादा बहिनीको भेट।
गाइस आज फुलपातीको दिन हो अनि सासु मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ। दिदी कहाँ जाँदै हुनुहुन्छ त गाइस अहिले थाहा हुन्छ तपाईँहरूलाई। आज फुलपातीको दिन भएर टिका सिका लाएर पठाउँदै हुनुहुन्छ।
टिकुली लाउनु पर्छ नि, सानो टिकुली लाउनु पर्छ।
अब कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हजुरहरूले भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ नि।
सुकेदेखि लाउँछु,
यो अडिएन त, अडियो राम्रो देखिन्छ।
हातले गराइदिनु भयो हजुर। पछि जेप्सु बाटोमा
जमरा पनि लगाइसक्नुभयो, कति राम्रो छ जमरा।
गाइज म चाहिँ जमरा पनि लाउँदैछ है फुलपातीको दिनमा। अब पैसा,
अब दक्षिणा आउँदैछ है गाइस, हेर्नुहोस् है भिडियोमा दक्षिणा हरायो भन्नुहुन्छ के हो
कता गयो त दक्षिणा? दक्षिणा भयो त दिन्थ्यौँ कि अरे, पैसा पाएन।
I am excited guys.
गाइस। अब दिदी जाँदै हुनुहुन्छ, अलिकति कल्लो लगाइरहेछ,
छिटो ढिलो भइसक्यो पैसा समाउन। लुगाइदिनु न यार भिडियोमा।
दक्षिणा आयो।
ल ल ह्याप्पी दसैँ, राम्रोसँग बस्नु, राम्रोसँग दसैँ मनाउनु,
अब नातिनीलाई लगाइदिँदै हुनुहुन्छ। सानो राम्रोसँग पढ्नु भन्नु न,
समाउनु।
जुगर आमालाई।
जुगा देऊ आमालाई, जुगा देऊ। यस कस्तो लागिरहेछ त?
एकछिनमा के एकछिन पख,
किन स्याड चाहिँ किन?
यसपालि तपाईँ हुनुहुन्न।
मै नि त मेरो बहिनी चाहिँ यता चाहिँ नराम्रो लाग्छ भनिरहेछ बिचरा, भर्खर उठिरहेछ। मेरो छोरा चाहिँ कति खुसी हुनुहुन्छ सानो।
जमरा लगाइदिउँ नलाउने
नै नेपालमै छु म त।
सो साथीहरू अब चाहिँ हामी जाँदैछौँ अनि हामी चाहिँ एयरपोर्टदेखि जाँदैछौँ अनि वहीँ गएर भेटौँला है त।
कान्छी रुनुभयो।
है कान्छी, होस् तिम्रै भर छ है यहाँ।
मेरो बहिनी चाहिँ रोइसक्यो, किन रोको त?
म टोइलेट जान्छु, खै जान्छ टोइलेट लाएर।
आइहाल्छु नि दिदी। I love you बाबा।
यहाँ अलिकति स्याड मोमेन्ट।
ल मेरो मेकअप बिग्रिन्छ कि नरौ न त गाइज, म चाहिँ भित्र कन्ट्रोल गरिरहेको छु, मेरो मेकअप बिग्रिन्छ नि त। त्यही भएर नरौ सानो नरौ, टिका लगाइदिउँ लाउने केयर गर्नु।
दक्षिणा दिएर जानु।
दिइसक्यो पैसा। ल सो अब हामी चाहिँ उतै गएर भेट्नेछौँ है साथी।
नाकमा टिका लाग्छ, नाकमा
हामी चाहिँ घरदेखि निस्किँदैछौँ अनि हाम्रो यात्रा कस्तो हुन्छ त हजुरहरूले फुल भिडियो हेर्नु होला र हामी कहाँ जाँदैछौँ भनेर म हजुरलाई एकछिनमा भनिहाल्नेछु, जस्ट Wait गर्नु होला सबैजनाले।
Just wait and watch.
जाऊँ निस्क्यौँ है त। अहिले हामी चाहिँ घरदेखि ट्याक्सीमा हिँडिसक्यौँ अनि अब चाहिँ एयरपोर्ट पुग्न लागिसकेको छौँ। पछाडि दिदी बहिनी अनि मम्मी ऊ यता हुनुहुन्छ, बसिरहनु भएको छ, म चाहिँ यता छु। ओ नानी के हो दिदी बहिनी आफ्नै पारामा?
यहाँ
ओहो ल ल ल ल साथीहरू, फाइनली हामी चाहिँ एयरपोर्ट आइसक्यौँ है। आज चाहिँ केही जाम नभएको कारण एकदम छिटो आयौँ हामी। अझ भित्र त मिल्दैन है। फाइनली हामी चाहिँ आइसकेको छौँ भित्र। फाइनली हामी चाहिँ डोमेस्टिकमा आइसक्यौँ। ओ my God, यस्तो प्याक छ यहाँभित्र चाहिँ।
बाई।
फाइनली यहाँ चाहिँ दिदीसँग भेट भइसक्यो। हेलो, अब सेफ जर्नी।
हामी कहाँ जाँदैछौँ अहिले एकछिनमा भन्छौँ है दिदी, हामीले भनेको छैनौँ कि अहिले हामी चाहिँ यहाँ एयरपोर्टभित्र आइसक्यौँ गाइज। अनि चाहिँ यस्तै ओहो घर कहाँ हो बहिनी, घर कहाँ हो बहिनी? फाइनल्ली हाम्रो चाहिँ टिकट आइसक्यो। अब चाहिँ हामी गयौँ वेटिङमा है त।
Works at the ice cream shop. So they weren't really compatible, but you had this fantasy of the Japanese.
उसलाई चाहिँ निन्द्रा लाग्यो अरे मेरो छोरीलाई चाहिँ। देखाउनु त ना ऊ टिकट देखाइदिनु न तपाईँको। हामी चाहिँ ल हामी चाहिँ हिजो यत्रो प्रस्थान भिडियो बनाउनु छैन यहाँदेखि भित्र। ओ my God, यस्तै यस्तै उसलाई चाहिँ निन्द्रा लागेर दिदी अब के गर्ने होला। फाइनली हामी चाहिँ भित्र जाँदैछौँ है। अब चाहिँ हामी जाँदैछौँ बाहिर। सबैजना दिदी जुम्बो भएर रहेछ, सबैजना नानीहरू त बसिरहेको छ। अब चाहिँ हामी जाँदैछौँ बाहिर प्लेन चढ्नको लागि। चाहिँ उता व्यस्तमा हुनुहुन्छ। हामी चाहिँ फाइनल्ली आइसकेको छौँ बाहिर। यहाँ चाहिँ हाम्रो दिदी भिडियो गरिरहनु भएको छ। भित्र चाहिँ मेरो सानो आशा, हामी चाहिँ एकदम खुसी छौँ, हिँड्दैछौँ। हाम्रो त्यो चाहिँ हाम्रो प्लेन है साथीहरू। हामी चाहिँ आइसक्यौँ।
Compartments or under the seat and महिला तथा सज्जनवृन्द, अब हामी यहाँहरू समक्ष यस स्टेसनको फनेर विमानको सुरक्षा सम्बन्धी जानकारी गर्दछौँ।
सानो कस्तो लाग्यो?
हरेक सिटमा सिटपेटी रहेको छ। यसलाई बाँध्न पेटीको अन्तिम भागलाई यस बकलमा पछाडि लगाउन सकिन्छ। कस्नको लागि फिता तान्नुपर्नेछ र फुकाल्नको लागि यस बकलको माथिल्लो भागलाई उठाई यसरी खोल्न सकिन्छ। यस क्याबिनमा चारवटा आपतकालीन द्वार रहेको छ, जसलाई रातो एक्जिट सङ्केतले निर्देशित गरिएको छ, दुईवटा पछाडि र दुईवटा अगाडि। क्याबिनमा धुवा भरिएको खण्डमा अथवा आपतकालीन अवस्थामा बाहिरिनु परेको खण्ड।
फाइनल्ली हामी चाहिँ सुतेर आइसक्यौँ साथीहरू। आँखा हेर्न सकेको छैन गर्मीले, अनि कान चाहिँ एकदम फुट्ने कि मेरो कान चाहिँ एकदम फुटेको छ, गाह्रो भयो। मेरो सानो यता उसलाई नै गाह्रो भइसक्यो अरे। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। कस्तो कानले म मेरो साउन्ड आएको छ कि छैन, कानले बोले जस्तो फिल भइरह। यहाँ झरे दादा आइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो चोक भयो। अब हामीले यो सबै सामान अटोमा हालेर हामी जान्छौँ अब घरतिर। अनि मम्मी बाबासँग चाहिँ अहिले एकछिनमा भेट हुन्छ। सानो गइगयो, सानोलाई चाहिँ अहिले भर्खर बोमेट भएर ऊ लुगा हालत खराब। हामी चाहिँ लाग्यौँ अटोमा घरतिर। स्कुल देखिँदैन यहाँ पनि चाहिँ म पढेको स्कुल छ, तर यो अहिले झारले गर्दा केही पनि देखिँदैन छ। अनि बाटोमा बहिनी पनि देखेको छ कि सन्जोगले। हाई छोरो, हाई। अनि मेरो भाइ दादाले।
लिन आउनु भएको छ। हाम्रो चाहिँ यस्तो हरियाली भएको छ पुरै। अब चाहिँ एकछिनमा बाबु हामी चाहिँ फाइनली आइसक्यौँ। सानाको हजुरआमासँग भेट भयो। यता बुवा, कान्छी कान्छी, यो चाहिँ मेरो माइती घर। 200 रुपियाँ। हाम्रो मम्मी चाहिँ अब झोला खोल्दै हुनुहुन्छ।
फाइनल्ली गाइज,
हाम्रो भाउजू, छोरी, हेलो हेलो सन्देश।
छोरा डन।
सबजना एक्साइटेड छन् के के खाने होला भनेर। हामी चाहिँ घर आइसक्यो।
सबजना निकै रमाइराख्नु भएको छ।
मेरो दादा चाहिँ यता हुनुहुन्छ। कस्तो लागिरहेको त बहिनी आउँदा, खुसी लाग्यो?
एकदम ह्याप्पी, यति खुसी छु जीवनमा आज, अति खुसी।